नमस्कार अनि जय गोर्खा है। र यो तक्दाह ग्लेनमुस समष्टि अन्तर्गत है, पहिला त 1 नम्बर वार्ड नम्बर 1 थियो है, अहिले चाहिँ 5 नम्बर वार्ड भएको छ है। यो 5 नम्बर वार्डमा चाहिँ हर घर जलको काम, त्यसमा पनि हर घर नल खाली भएको छ है। र हामीले धेरै दिन अगाडिदेखि देख्दै थियौँ होइन, यो 1 नम्बर वार्डमा चाहिँ जुन त्यो 10 घरले खाने पानी जुन त्यो मुरालीबाट आएको छ है, त्यसको अवस्था चाहिँ अब कस्तो छ भन्दाखेरि अब यो पानी नै पछि आयो भनेदेखि यहाँबाट पानी चाहिँ कसरी जाने हो? अब पानीको पाइपको अवस्थाहरू यस्तो छ, हेर्नुहोस् है, हेर्नुहोस्, यस्तो छ है। अन्त यसको यस्तो लापरवाही काम छ, यसको जिम्मेवारी चाहिँ को हुनेछ? यसलाई त बक्स ड्रेन गरेर है माथिबाट एकदम एउटा सेफ्टीसँग लानुपर्ने, तर यहाँनिर चाहिँ अब कन्ट्र्याक्टरलाई, ठेकादारलाई दुई पैसा भयो होइन भनेदेखि अरू पब्लिकलाई, पब्लिक त अब एउटा भाडमा जा भनेको जस्तै नै भइरहेको छ है। त्यस कारणले गर्दाखेरि म एउटा आरआर ब्लकको एक्जिक्युटिभ मेम्बर भएको नाताले गर्दा, त्यो एउटा जिम्मेवारी पदमा भएको कारणले गर्दाखेरि मैले यस्तो कुराहरू, लापरवाही भइरहेको कुराहरू, यो भ्रष्टाचारहरू हो नि त, यो कुराहरूलाई चाहिँ मैले है, यो जनता सामु उजागर गर्नुपर्छ है। लु हेर्नुहोस् है, यसको जिम्मेवारी को हुन्छ?
यहाँ हेर्नुहोस्।
र अब हामी यसको लागि चाहिँ बेसी होइन, यो ठेकादारलाई चाहिँ हामी एक हप्ताको डेडलाइन दिन्छौँ। एक हप्ताभित्रमा चाहिँ यसको संशोधन हुनु सकेन भनेदेखि त्यहाँबाट पछि पार्टीले गर्ने है र ब्लकले गर्ने कारवाहीहरू फेरि हुनेछ। र एक हप्ताको हामी टाइम दिन्छौँ यो ठेकादारलाई है, यो 10 घरको पानी चाहिँ को पाइप चाहिँ कस्तो प्रकारले लानुपर्छ भन्ने कुराहरू है तपाईँहरूले पनि बुझेर आज अवस्थाहरू देख्नुभयो है। यति भन्दै है हाम्रो ठेकादार जो पनि हुनुहुन्छ तपाईँलाई खालि हामी एक हप्ताको एउटा डेडलाइन दिएको छौँ ल।